राजनीतिक दलहरूले अहिले भनिरहेछन् राजाहरूलाई कारवाही गर्नुपर्छन्। आफ्नो ज्यानको आहुति दिएर राजाहरूले यो देशलाई रक्षा गरेका छन् र देशलाई विकासको सामु राखेका छन्। यो देशमा राजाहरूले यस्तो यस्तो काम गरेका छन् जसले कुनै पनि पोलिटिकल साथीहरूले गर्न सक्दैनन्। तैपनि यहाँका राजनैतिक दलहरूले राजामाथि कारवाही गर्ने भन्ने इच्छा राखेका छन्। यो देश डुबाउने राजनीतिक दल नै हुन्। देश अहिले कुन आवश्यकतामा छ भन्न पनि सक्दैनन्, सबै साथीहरूलाई थाहै होला। तैपनि राजाहरूले आफ्नो देशको लागि धेरै ज्यान पनि दिन तयार भएका राजाहरूले भन्छन् अब समय आइसकेछ हामीहरूलाई साथ दिन। राजाहरूले पनि आफ्नो प्रजा र जनताप्रति आभारी छन् र उनीहरूले साथ मागेका छन् जनतालाई कि अब यो देशलाई जोगाउनु पर्छ र बचाउनु पर्छ, न त राजनैतिक दलहरूले यो देशलाई लुटेका छन्, बर्बाद गरिदिएका छन्। तैपनि राजनैतिक दलहरू मिलेर उहाँलाई राजा जुन हाम्रो देशको शान हुन् उहाँलाई नै भनेका छन् कारवाही गर्नको लागि। यस्तो न्युज निक्लेर आएपछि जनताहरूमा नै खलबली पैदा भएका छन्। तैपनि राजाले भनेका छन् हामी मिलौँ र यो देशलाई जोगाउँ, नत्र यो देश अब जाने आवश्यकतामा आइसक्यो। यस्तो परिस्थिति र आवश्यकतामा जब हामी नेपाली एक हुन सकेनौँ भने कुनै पनि आवश्यकतामा एक हुन सक्दैनौँ र यो देश डुब्ने स्थितिमा पनि आइसकेको छ। ल आजको लागि यतिकै। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस्, साथै भिडियोलाई लाइक गर्नुहोस्। जय नेपाल।